मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, जय होस्। पुरानै कथा। एउटा जङ्गल, त्यहाँ थुप्रै जनावरहरू बस्नु स्वाभाविक हो जङ्गलमा। र मूलत त्यो जङ्गलमा अरू प्राणीभन्दा दुम्सीको राज थियो। सबभन्दा बढी दुम्सी पाउने चाहिँ जङ्गल थियो। अनि दुम्सी काँडा यत्रा यत्रा लामा लामा हुन्छन्, त्यसकारण यिनीहरू नजदिक आउँदैनन्, शत्रुको नजदिक चाहिँ जान्छन् हमला गर्नलाई या बच्नको लागि या आफ्नो आहारलाई खोज्दा अगाडि जान्छन्। र अन्य बेलामा सकभर चाहिँ दुम्सी अगाडि जाँदैनन् एक आपसमा पनि। अनि जाडो मौसम सुरु हुन्छ। साह्रै जाडो हुँदाखेरि त्यो जाडोबाट बच्नको लागि उनीहरूसँग सिरक त हुँदैन, स्लिपिङ ब्याग पनि हुँदैन, फेरि उनीहरूसँग प्वाख पनि हुँदैन। अनि उनीहरू त्यो जाडोबाट बच्नको लागि एउटा काम नेचुरल्ली, इन्स्टिङटिभली के गर्छन् भने सबै दुम्सीहरू एक ठाउँमा गुचमुच्च परेर बस्छन् त्यो जाडो महिनामा, हजारौँ हजारको सङ्ख्यामा दुम्सी। अनि यसरी चाहिँ ठेलम ठेल गरेर बस्दा एकले अर्कोलाई न्यानोपना प्रदान गर्छन् र जाडो यसरी नै उनीहरूले छल्छन्। जाडो यति हुन्छन् त्यो जङ्गलमा कि यदि त्यो जाडोपनलाई छल्न सकेन भने मरि पनि हाल्छ। त्यसकारण उनीहरूको त्यो बाध्यता थियो सँगै बस्नु जाडो महिनामा। अनि एउटा जाडो महिनाको घटना यो, सबै दुम्सीहरू सधैँको जाडो महिना चाहिँ यो जाडो महिना पनि सँगै बसेका थिए। तर यसपालि भने एकजनाले आवाज उठायो, भएन हौ, भएन हौ, भएन हौ। के भएन त भन्नाले तैँले मलाई घोचिस्, यसले पनि घोचिरहेको छ, क्या हो यस्तो, मेरो अधिकार गुम्यो। अनि अर्कोलाई पनि यो कुरा ठिक लाग्यो, हो त नि, मलाई पनि मेरो सँगै बसेकोले घोचिरहेछ, मलाई पनि मेरो सँगै बसेकोले घोचिरहेछ, भएन हौ, भएन हौ, भएन, भएन, भएन। अनि यो भएन भएनको आवाज अरू दुम्सीहरूले पनि टिपे, किनकि त्यहाँ त हजारौँ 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 दुम्सी थिए। अनि सबैलाई घोचेको हो, फेरि सबैलाई घोचेको हो। अनि सबैलाई के लागेछ भन्नाले मलाई यसले घोची, यसले घोची, यसले घोच्यो। अनि त्यो जसले घोचेको अनुभूत गर्छ त्यसले भएन भन्छ। नघोचेको त त्यहाँ कोही प्राणी पनि, कोही दुम्सी पनि थिएन, किनकि गुचमुच्च बस्दा एकले अर्कोलाई त घोच्नु स्वाभाविक, अलिअलि अलिअलि घोचेकै हो। वर्षौँ वर्षसम्म उनीहरूको बिचमा विरोध थिएन, मिलेरै बसेका थिए। तर एक दिन एकपल्ट एकजना चाहिँ नेगेटिभ माइन्डेडवालाले, कुन कसले रे, नेगेटिभ माइन्डेडवालाले आवाज उठाए विरोधको। बिस्तारै त्यो विद्रोह बन्यो। सुरुमा त्यो विरोध थियो, ए मलाई घोच्ने, ए मलाई घोच्ने, सुरुमा त त्यो विरोध मात्र थियो। तर जब यो आवाज सर्दै गयो, त्यो आवाजलाई नक्कल गर्दै गए सबैले, याद राख्नुहोस् यो कुरा। अनि सबैको आवाज बन्यो, किनकि सबैले सबैलाई कुनै न कुनै प्रकारले घोचिरहेकै हुन्थ्यो। त्यहाँ सँगै बस्दा घोच्छ कि घोच्दैन कल्पना गर्नुहोस् त, स्वाभाविक कुरा। अनि सबैले भएन कि भएन, अब के गर्ने त? त्यसो भए उपाय त निकाल्नु पर्यो। नघोचाउनको लागि के गर्ने त अब? यानि यो समस्याबाट बाहिर आउनु पर्यो।
यो समस्याबाट बाहिर आउनु पर्यो। सबैले एक स्वरमा भने पर्यो, किनकि सबैलाई घोचेको अनुभूति छ, राइट? यो सबैको समस्या हो, तपाईँको समस्या, मेरो समस्या, उसको कोही अब आउँछ भने उसको पनि समस्या हुन्छ। त्यसकारण यो समस्यालाई जडबाट च्वाट्ट काटिदिउँ अनि आरामसँग बसौँ। के रे यो समस्यालाई जडबाट काटौँ अनि आरामसँग जिन्दगी बिताउँ। फेरि भन्नुहोस् त, अब एकजनाले मात्रै भन्नुहोस् त।
यो समस्यालाई जडबाट च्वाट्ट काटौँ अनि आरामसँग जिन्दगी बिताउँ।
ओके, सबैको सहमति भयो। सबैको सहमतमा मिटिङ बस्यो, माइनुटिङ गर्छन् मिटिङमा। अबबाट यो समस्याबाट बाहिर आउनको लागि हामी सबैले ब्रेन स्टोर्मिङ गरौँ। के गरौँ? ब्रेन स्टोर्मिङ भनेको सोच्नु, धेरै प्रकारले सोच्नु, धेरै सम्भावनालाई खोज्नु। खोजियो सम्भावना, सबैको मुखबाट एउटै सम्भावना के त भन्नाले अलग अलग बस्यो भने त समस्या चट, राइट? यो त सँगै बसेर पो घोचेको होइन र? ए तेरी, यो पनि ठुलो समस्या हो र, अलग अलग बसे त भइहाल्यो नि, स्वतन्त्र बस्ने, स्वतन्त्र बस्ने। सर्वसम्मतबाट, कुन मतबाट रे? सर्वसम्मतबाट माइन्युटिङ के गरियो त भन्नाले अब आजको रातदेखि हामी एक ठाउँमा आएर नसुत्ने, अब आजको रातदेखि हामी एक ठाउँमा आएर नसुत्ने, हामी सबै अलग अलग, हामी सबै अलग अलग माइन्युटिङ गरियो। अनि भोलि बिहान त्यो ठाउँमा एउटा गजबको दृश्य देखियो, किनकि अब सँगै छैनन् सबै, सबै कोही कता कोही कता कोही कता कोही कता, त्यो जङ्गलैभरि छुट्टा छुट्टै बसे। भोलि बिहान एउटा गजबको मन्जर भनिन्छ उर्दूमा, दृश्य, सिनारियो के थियो भने त्यहाँ भएका हजारौँ हजारौँ जुन दुम्सी थिए एकजना पनि बाँचेन। Everybody is dead. किन? किनकि जाडो यति कडा थियो, उनीहरू बाँच्नुको त एउटै मात्र कारण थियो, सबै एक ठाउँमा बसेर न्यानोलाई आदान प्रदान गरेको कारणले मात्रै बाँचेका थिए उनीहरू। जब छुटिए न्यानो हुन्छ, अब हुन्छ, सबै मऱ्यो, एउटा पनि बाँचेन। त्योभन्दा अगाडि उनीहरू मजाले बाँचिरहेकै थिए युगौँ युगसम्म। आज आएर यो पुस्ता समाप्त भयो, धराशायी भयो, किनकि त्यहाँ एकजनाले नेगेटिभ आवाज निकालेको थियो, भएन, त्यो आवाज सबैको भयो। त्यसकारण पहिलो सन्देश टिप्नुहोस्, नेगेटिभ कुरा आफ्नै हितमा भए पनि नसुन। के रे? नेगेटिभ कुरा आफ्नै हितमा भए पनि नसुन। हितमा त थियो नि त्यो, होइन त? नघोचाउने भनेको हित होइन। नेगेटिभ कुरा आफ्नै हितमा भए पनि नसुन भनेको के त? किनकि नेगेटिभ कुरा सुरुमा चाहिँ हित जस्तो लाग्छ, अनि त्यसपछि यसले समाप्त पारिदिन्छ, जस्तै दुम्सीको हालत भयो, राइट? अब यसको उल्टो पनि सत्य छ, पोजिटिभ कुरा आफ्नो विरोधमा भए पनि सुन। के रे? किनकि अहिले तपाईँलाई घाटा पार्ला, पोजिटिभ कुराले कुनै कुनै बेला घाटा पार्न सक्छ, तर पछिसम्म यसले तपाईँलाई फाइदा दिइरहन्छ, राइट? राइट र रङ? नेगेटिभ कुराले सुरुमा फाइदा दिए जस्तो गर्छ, जसरी यो कथामा, राइट? यो कथामा सुरुमा फाइदा दियो, के दियो त भन्नाले घोचेन नि, अनि पछि के भयो? सबै मर्यो। त्यसकारण नेगेटिभ कुराको एउटा नेचर के हुन्छ भने त्यसले सुरुमा फाइदा दिए जस्तो गर्छ। त्यसकारण मान्छे विद्रोह र विरोध गर्न बडो सिपालु हुन्छन्। किन? किन भन्नाले उसलाई प्रेसिङ प्रब्लम भन्छ नि, अहिले दिइरहेको प्रब्लम त्यसबाट उसलाई बाहिर निकालिदिन्छ।
जस्तै घोचिरहेछ, घोचाइबाट बाहिर निस्क्यो, तर परिणाम के भयो? सबै मार्यो। त्यसकारण नेगेटिभ कुरा सुरुमा खुब तपाईँको फाइदाको वकालत गर्छ त्यसले, राइट? बिहान उठेर 4 बजे 5 बजे उठेर मर्निङ वाक जाउँ, तपाईँलाई ठिक लाग्दैन यो कुरा। किन यति जाडो महिनामा सिरक ओढेर सुतिरहेको, हिजो पनि ढिलो सुतेको, अनि न्यानोपन त जाने भयो नि। कुरो पोजिटिभ हो, तर यसले सुरुमा तपाईँको सिरक खोज्छ के पोजिटिभ कुराले। त्यसकारण मान्छेलाई पोजिटिभ कुरा मन पर्दैन। किन मन पर्दैन त भन्नाले यसले सिरक खोज्न खोजिरहेछ, ए मर्निङ वाक जा, कुरा त पोजिटिभै हो, तर मेरो सिरक चाहिँ यसले खोज्दैछ है। त्यसकारण चाहिँ मान्छे पोजिटिभ कुरामा कम लाग्नुको कारण के त भन्नाले यसले सुरुमा तपाईँलाई धक्का दिन्छ। के दिन्छ? सुरुमा तपाईँलाई पीडा दिन्छ। के दिन्छ? पीडा दिन्छ। तर मर्निङ वाक चाहिँ गइसकेपछि परिणाम के हुन्छ फेरि? स्वास्थ्य। परिणाम के त भन्नाले शान्ति। परिणाम के त भन्नाले आनन्द, राइट? हेर्नुहोस् है, नेगेटिभ कुरालाई तपाईँले सुन्नुभयो सुरुमा राम्रो, अनि पछाडि के? नराम्रो। पोजिटिभ कुरा सुन्नुभयो सुरुमा के? नराम्रै हुन्छ। याद राख्नुहोस्, कुनै पनि पोजिटिभ कुरा मान्छेलाई किन पचाउन गाह्रो हुन्छ, रुचाउन गाह्रो हुन्छ? फेरि पनि पोजिटिभ कुरा मान्छेलाई रुच्न पच्न साह्रै गाह्रो हुन्छ। कारण के त भन्नाले पोजिटिभ कुराले तपाईँको सुरुमै असुविधा दिइदिन्छ। यो प्रकृतिको नियम हो, this is the law. सुरुमा असुविधा दिन्छ, तर पुरस्कार स्वरूप परिणाम के ल्याउँछ? सुख बनाउँछ, सुखी बनाउँछ, स्वस्थ बनाउँछ। यो पोजिटिभ कुराको नेचर हो। नेगेटिभ कुराको नेचर के त? सुरुमा उसले खुसी दिन्छ, जसरी यहाँ घोचिरहेको छ, अलग बसौँ भनेपछि घोचाइबाट त मुक्त भयो नि, सुरुमै मुक्त पारिदियो नि। सुरुमा के दियो यसले? सुख दियो नि। अब परिणाम के भयो? दुःख मात्रै हो र मृत्यु भयो त्यहाँ। यही हो फरक पोजिटिभ कुरा र नेगेटिभ कुराको फरक। मान्छे नेगेटिभ कुरामा कुद्नुको कारण के त? त्यो मिठो हुन्छ, सुरुमा खाँदा च्वास्स लाग्छ, सुँग्दा आनन्द आउँछ, छुँदा आहा नरम हुन्छ। तर त्यसपछि जिन्दगी के के हुन्छ त्यो त भोगिसकेका सबैलाई थाहा छ। कथाको सन्देश पहिलो के त? नेगेटिभ कुरा आफ्नै हितमा भए पनि नसुन्नु। के रे? पोजिटिभ कुरा आफ्नै विरोधमा भए पनि सुन्नु। जसरी बिहान उठेर 4 बजे उठ, 5 बजे उठ, व्यायाम गर, सुन्दाखेरि आफ्नो विरोधैमा हो त्यो, किन यति मजाले सुतिरहेको, निद्रा खोज्दैछ मेरो, राइट, सिरक तान्दैछ मेरो, तर यो हितको लागि। सन्देश नम्बर 1। सन्देश नम्बर 2, यसैबाट अर्को सन्देश पनि पकाउँ। अर्को सन्देश के हुन सक्छ भने मान्छेको जीवनको सबभन्दा ठुलो दुःखद कुरो के हो भने, या दुःखको कारक तत्त्व के हुने हो भने, मान्छेले कृतज्ञता हुन छोडिसक्यो, अथवा जो जो कृतज्ञ भएनन् तिनीहरू बर्बाद भए, या जो कृतज्ञ हुँदैनन् उनीहरू बर्बादीको हकदार बन्छन्। यो दुम्सीको कथाबाट ग्र्याटिच्युडको बारेमा बुझ्नुहोस्। यसको एउटा अर्को सन्देश के हो त? ग्र्याटिच्युड। त्यो भनेको ग्रेटिच्युड भनेको कृतज्ञता। हेर्नुहोस्, कृतज्ञता यस अर्थमा कि म अर्को डुम्सीसँग बसिरहेको छु, त्यो बसिरहँदा उसले मलाई न्यानो दिइरहेछ, अर्कोले घोच्ने काम भइरहेछ, आफ्नो ठाउँमा छ, तर न्यानो पनि दिइरहेछ छैन? न्यानो पनि दिइरहेछ त्यसले मलाई। त्यो न्यानोपनप्रति म कृतज्ञ भइदिएको भए, अथवा यो कथामा डुम्सीहरू अरूले अरूबाट आएको न्यानोपन प्रति कृतज्ञ भइदिएको भए के हुन्थ्यो? Thank you, तिम्रो कारणले म बाँचिरहेछु। Thank you, thank you, तिमीले पनि मलाई बचाइरहेका छौ। Thank you, thank you, तिम्रो कारणले म अझै जीवित छु, नत्र यो जाडो महिनामा कहिल्यै मर्थेँ। त्यहाँ अलिकति पनि कृतज्ञता भाव भइदिएको भए, ग्रेटिच्युड भइदिएको भए उनीहरू के हुन्थ्यो? बाँच्थ्यो कि मर्थ्यो? बाँच्ने मात्र होइन यार, के पुरानो पुरानो कुरा गर्नु, खालि बाँच्ने कुरा गर्छन् मान्छेले। क्वालिटी लाइफ के बाँचेर पुग्दैन। बाँच्न त कुकुर, बिरालो, साङ्लो, मुसा, है, भाइरस, ब्याक्टेरिया सबै बाँच्छन्, जुका त्यो पनि बाँच्छन्। त्यस कारण बाँच्नु कुरो होइन, क्वालिटी लाइफ। यदि मेरो नजदिकको साथी जसको कारणले म बाँचिरहेको छु, उसप्रति मेरो कृतज्ञ भाव भइदिएको भए, thank you, तिम्रो कारणले म बाँचिरहेको छु भनेको भए उसप्रति प्रेम हुन्छ कि घृणा हुन्छ? हो, त्यहाँ अर्को गजबको चिज निर्माण हुन्छ, that is love. अनि त्यो प्रेमको कारणले गर्दा उसले घोचे पनि अलि अगाडि आऊ भन्छ, राइट? घोचे घोचोस्, बट नजिक आऊ। अनि धेरै प्रेम भएपछि घोचेको कसलाई थाहा हुन्छ र? त म्यारिज र लभको फरक यही हो होइन? म्यारिज हुन अगाडि त धेरै घोचेकै हो नि, तर त्यो सबै मिठै थियो। मिठी चुबन भनिन्छ त्यसलाई। के अरे? मिठी चुबन। अनि कति गल्ती भयो, कति घोचपेच भयो, ठिक छ, ठिकै छ होइन, यसले हाँसेको नि, केही छैन डार्लिङ, तिम्रो हातबाट त नमिठो खाना त के म विष पिउन तयार छु भनेकै हो। अनि बेहोस विष पिलाउन आतुर हुन्छ है। हेर्नुहोस् है, सुरुमा विष पिउन तयार किन त भन्नाले त्यो बेला मेरो मन कृतज्ञ थियो हो। औँला समात्दा पनि प्रिय तिम्रो औँला समात्न पाएर म धन्य भएँ भन्थ्यो। बिहे गरेर ल्याइसकेपछि जे समाते पनि धन्य नहुने हो यार। एउटा औँला समात्न पाउँदा, त्यो पनि एकचोटि पाउँदा म स्वर्गमा पुगेको अनुभव गर्ने मान्छे बिहे गरेर ल्याइसकेपछि घरका मुर्गी दाल बराबर। किनकि बिहे हुन अगाडि हामी कृतज्ञ थियौँ हो। एकले अर्को प्रति यति कृतज्ञताको बोध गर्यौँ जसको कारणले त्यहाँ त्यो कृतज्ञताको मलमा, जलमा प्रेम रूपी फुल फक्रिन थाल्छ, राइट? कृतज्ञताको दलदलमा कमलको फुल फुल्न थाल्छ। कृतज्ञताको हिलोमा प्रेम रूपी, त्यो पनि त्यो बेला अनकन्डिसनल प्रेम सरर फुल्न थाल्छ। That's the meaning of कृतज्ञता। जहाँ कृतज्ञता हुन्छ त्यहाँ प्रेम फक्रिन्छ र जहाँ आग्रह हुन्छ त्यहाँ प्रेमले आत्महत्या गर्छ। के हुन्छ रे? आग्रह। हेर्नुहोस् है, लभ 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 भन्छन् मान्छेले, तर लभ भनेको त परिणाम हो, प्रोसेस होइन, परिणाम। के रे? के को परिणाम भन्नाले कृतज्ञताको परिणाम स्वरूप प्रेम जन्मिन्छ। के रे? कृतज्ञताको परिणाम स्वरूप प्रेम जन्मिन्छ र आग्रहको परिणाम स्वरूप प्रेम घृणामा रूपान्तरित हुन्छ। बिहे हुन अगाडि हामी कृतज्ञ हुन्छौँ, बिहे भइसकेपछि आग्रही हुन्छौँ, तैँले यो गर्नुपर्ने, ऊ गरिदिएको भए हुन्थ्यो, खालि आग्रह मात्रै गर्छ। र यो आग्रहमा प्रेम बाँच्दैन। अनि जहाँ प्रेम हुँदैन त्यहाँ जिन्दगी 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 हुँदैन, त्यहाँ जिन्दगी जिन्दगी हुँदैन। अब यो कथामा हेर्नुहोस् त, बडा सौन्दर्य त्यो कथाको। जबसम्म उनीहरू कृतज्ञ थिए, एक आपसमा बाँचिरहेका थिए, जिन्दगी थियो त्यो। तर जबबाट उनीहरूले नेगेटिभ कुरा सुरु गरे त्यसपछि जिन्दगी मौतमा रूपान्तरित भयो। ओके, अब तेस्रो, यो कथाको तेस्रो सन्देश, यो कथाको तेस्रो सन्देश के त भने, जहाँ न्यानोपन हुन्छ अर्थात् पोजिटिभ कुरा हुन्छ, त्यहाँ घोचाइ हुन्छ अथवा नेगेटिभ कुरा हुन्छ। यार एउटा कुरा हामी सबैले चिन्तन गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के त भन्नाले, जहाँ दुःख हुन्छ त्यहीँ सुख हुन्छ क्या। हामी दुःख भएको ठाउँमा सुख छैन भनेर बुझ्छौँ, होइन। जहाँ दुःख हुन्छ त्यहीँ सुख हुन्छ, जहाँ सुख हुन्छ त्यहीँ दुःख हुने हो। यो जोडेर आउने कुरा हो। जहाँ घोचाइ हुन्छ त्यही न्यानोपन हुने हो। जस्तै दुम्सीको केसमा अथवा तपाईँ आफ्नै जीवनमा हेर्नुहोस्, जोही पनि अँगालो हाल्दाखेरि घोचिन्छ नि, कता कता घोचिन्छ, तर न्यानोपन पनि त आउँछ त्यसबाट। एउटै खाटमा सुत्दा एकले अर्कोलाई लात हानिरहेको हुन्छ, शिर खोसिरहेको हुन्छ है, एक अर्कालाई धक्का दिइरहेको हुन्छ, कति समयमा निद्रा बिगारिदिएको हुन्छ, त्यो सबै हुन्छ। तर त्यो सबै हुँदा हुँदै पनि त्यहाँ के हुन्छ त? न्यानोपन हुन्छ, वार्मथ हुन्छ। त्यसैले जीवनमा जहाँ समस्या र त्यही हुन्छ अवसर या समाधान, जे नाम दिनुहोस्। त समस्या नि यहाँनिर रियल समस्या के हो त भन्नाले मान्छेको दृष्टिकोणले उसलाई दुखी बनाइदिन्छ। केले दुखी बनाइदिन्छ? किनकि दृष्टिकोण नेगेटिभ भएपछि तपाईँ कृतज्ञ हुनै सक्दैन, तपाईँ कृतज्ञ हुन्छ। जस्तै यो कथामा त्यहाँ न्यानोपन पनि छ, त्यहाँ घोचाइ पनि छ। यदि ध्यान जम्मै न्यानोपनमा गइदिएको भए घोचाइमा ध्यान जाँदैन, जान्छ? अनि जब ध्यान घोचाइमा आउँछ अनि न्यानोपनमा ध्यान जान्छ? जाँदैन। यो जिन्दगीको गजबको गणित छ। यो म्याथ, यसलाई म्याथै भनौँ जिन्दगीको गणित के त भन्नाले तपाईँले एउटै कुरा मात्रै एक समयमा हेर्न सक्नुहुन्छ, कि घोचाइ कि न्यानोपन, कि प्रेम कि आग्रह। बाउसँग, छोरासँग, परिवारसँग, साथीसँग, जोसँग बस्दाखेरि पनि त्यहाँ केही समस्या हुन्छ र केही अवसर हुन्छ। अनि जबसम्म हाम्रो ध्यान अवसरमा जान्छ तबसम्म हामी खुसी नै हुन्छौँ, हामी कृतज्ञ नै हुन्छौँ। तर जब हाम्रो ध्यान बिस्तारै घुम्दै कहाँ जान्छ, हाम्रो दृष्टिकोण त्यसको समस्या पक्षमा जान्छ। अघिको कथामा कहाँ गयो उसको ध्यान? समस्यामा गयो। समस्यामा जान साथ चाहिँ एक आपसको प्रेम चट, पहिलो कुरा, र जहाँ प्रेम समाप्त हुन्छ त्यहाँ जिन्दगी समाप्त हुन्छ, सबै दुम्सी मरी। अनि मान्छे प्रेम समाप्त हुनासाथ कतिले आत्महत्या गर्छन्, कति बौलाउँछन्, तर अधिकांश मान्छे न बौलाउँछ न आत्महत्या गर्छ, तर यसरी बाँच्छ, भूत प्रेत बाँचे जस्तो बाँच्छ, यानि खालि अरूलाई थर्काएर मात्रै बाँच्छ। भूत प्रेत त्यस्तै होइन, खालि हरेकलाई चाहिँ दमन गरेर, हरेकलाई शोषण गरेर, हरेकमाथि चाहिँ धाक जमाएर यो भूत प्रेत जस्तै भयो। किनकि भूत प्रेतदेखि हामी डराउँछौँ नि, त्यो छ छैन आफ्नो ठाउँमा छ, मलाई थाहा छैन, थाहा नहुने कुरा थाहा छैन भन्न पाइन्छ कि है, मलाई थाहा छैन भूत प्रेत छ छैन, तर त्यो भूत प्रेतको हौवा त थाहा छ नि, हौवा त्यसको डर त थाहा छ नि। हो, त्यस्तै जब जीवनमा कृतज्ञता हुँदैन नि, कि आत्महत्या गरिदिन्छ किनकि त्यहाँ प्रेम हुँदैन, कि रक्सी पिएर चाहिँ मरिदिन्छ किनकि त्यहाँ प्रेम हुँदैन, कि चुरोटमा सल्किन्छ किनकि त्यहाँ प्रेम हुँदैन। यो चुरोट, यो रक्सी, यो जाँड, यो आत्महत्या, यो मानसिक रोग किन आयो त भन्नाले किनकि प्रेम सुक्यो। जसरी तपाईँले फुलको जरालाई चट्ट उखेलिदिन साथ एकछिनसम्म त केही नभए जस्तो हुन्छ र त्यसपछि सुकेर जान्छ। त्यही घाममा जरा जोडुन्जेल चाहिँ त्यो फलेको हुन्छ, फुलेको हुन्छ, जरा चुँडिन साथ समाप्त हुन्छ फुल, त्यस्तै जहाँ प्रेम समाप्त हुन्छ त्यहाँ जिन्दगी ओइलाउन थाल्छ। अनि जिन्दगी फुल होइन, अनि जिन्दगी के हुन्छ? घाँस भन्दा पनि घाँस फुस हुन्छ। राइट? Okay, thank you. त्यसकारण यो कथाको अन्तिम सन्देश के त भने कृतज्ञता प्रेमको कारण हो। अनि प्रेम, अनकन्डिसनल लभ, जिन्दगीको सौन्दर्य हो। जहाँ यो हुँदैन त्यहाँ मान्छे जिउँदा जिउँदै पनि जिउँदो लास जस्तो बाँच्न बाध्य हुन्छ। Thank you, thank you.